अनमोल केसीको चक्लेटी हिरोको अवतारलाई पूर्ण रूपमा समाप्त पार्दै नयाँ अवतार छड्के 2 मा भयानक देख्न सकिन्छ। अनमोलको आक्रोश, ट्याटुले भरिएको शरीर, कपाल, बडी अनि त्यो बाइक राइड सुपर कमब्याक देख्न सकिन्छ। अब स्टोरीको थोरै कुरा गरौँ। विवाद भनेको स्याउ र यार्सा बेच्ने न्युमा हुन्छ। सामतेन र खजुरे यानि रोयल ग्याङले हिमाली भेगमा दबाएर राखेको बुझ्न सकिन्छ। त्यो हिमाली ग्याङ भयो। यता तराईमा पनि दुई ग्याङ रहेको हुन्छ। एक ग्याङको नाउँ बारुलाज हुन्छ भने अर्को ग्रिन ग्याङ। ग्रिन ग्याङ अनमोलको ग्याङ हुन्छ। कथावस्तु टिजरमा खासै उतारेको छैन। त्यही आक्रोश र अनमोलको रूपको झल्को देखाउन मात्र टिजर निकालेको बुझिन्छ। मुख्य कलाकारहरू बाहेक अरूको कला र आवाजमा दम नपुगेको हो कि भन्ने अवश्य लाग्नेछ, तर मेन ट्रेलर र फिल्म आउन बाँकी नै छ। हामी आशावादी हुन सकिन्छ। टिजर सरसर्ती हेर्दा तराई ग्याङ र हिमाली ग्याङको लडाईँ यार्सा र स्याउमा केन्द्रित हुन सक्ने बुझिन्छ। यता तराईमा रहेको दुई ग्याङबीच आफू आफू नै द्वन्द्व हुने बुझिन्छ, जसमा अनमोल केसीको अवतारले मात्र बढी चर्चा पाएको हो कि भनेर आकलन गर्न सकिन्छ। तर यो भने अनमोल केसीको फ्यानको लागि एकदमै खुसीको कुरा हो। जहिले चक्लेटी बोयको रूपमा मात्र देखिरहेको अनमोल केसी अब छुट्टै भिन्न अवतारमा आएको छ, जुन अवतारले अब नेपाली फिल्म इन्डस्ट्रीमा तहल्का पिट्ला कि भन्ने अपेक्षा धेरै अनमोलको फ्यानहरूलाई रहेको छ। फागुन 19 गते रिलिज हुन गइरहेको यस फिल्म छड्के 2 को टिजर तपाईँले हेर्नु भयो कि भएन? यदि हेरिसक्नु भएको छ भने तपाईँलाई टिजर कस्तो लाग्यो र फिल्मको अपेक्षा तपाईँले कस्तो राख्नुभएको छ, तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य पनि दिनुहोला। अनि यस्तै यस्तै नयाँ नयाँ जानकारी, अपडेट्स र विशेष विश्लेषण सुन्नको लागि यस फिल्मी सन्दर्भ च्यानललाई सब्सक्राइब गरी साथ, सपोर्ट अनि हौसला भने पक्कै प्रदान गरिदिनुहोला। धन्यवाद।